परमाणु बम यो एउटा यस्तो हतियार हो जसले क्षणभरमै आफ्नो वरिपरि रहेका लाखौं मानिसहरूलाई मृत्युको घाटमा पुर्याउन सक्छ। यसले त केही मानिसको मात्र ज्यान लिने होइन, पूरा देशलाई नै समाप्त पार्न सक्छ। हामी प्रार्थना गर्न सक्छौँ कि यस्तो हतियारको प्रयोग कदापि नहोस्, किनकि यसले मानव जीवनको मात्र विनाश होइन, यसले त सम्पूर्ण जगतकै विनाश गर्न सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यदि कुनै देशले परमाणु बम विस्फोट गरायो भने त्यसले के कस्ता अवस्थाहरू निम्त्याउन सक्छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। अहिले हाम्रो पृथ्वीमा 14,000 भन्दा धेरै परमाणु बम छन्। यदि तीमध्ये 100वटा मात्रै परमाणु बम एकसाथ प्रयोग गरियो भने पुरै पृथ्वी नष्ट हुनेछ। आजभन्दा लगभग 75 वर्ष पहिला जापानको सहरमाथि जुन परमाणु बम खसालिएको थियो, आजको समयमा त्यो परमाणु बमभन्दा 100 गुणा शक्तिशाली बम उपलब्ध छन्। एउटा सामान्य परमाणु बमले जापानका पुरै सहर समाप्त पार्न सक्छ भने त्योभन्दा 100 गुणा शक्तिशाली परमाणु बमले यस धरतीमा कति विध्वंस मचाउन सक्छ होला। एकपटक कल्पना गर्नुहोस् त, तपाईँ बिहानै उठेर नित्य कर्म सकी अफिस जाँदै हुनुहुन्छ, तपाईँको छोराछोरी स्कुल जाँदैछन्, बा आमा बाहिर बसेर पारिलो घाम तापिरहेका छन्, सबैजना आफ्नो काममा व्यस्त छन्। अनि ठिक त्यही बेला कुनै मानवताको शत्रुले तपाईँको सहरमा एउटा अत्यन्तै शक्तिशाली परमाणु बम खसालिदियो भने के होला? अब सुन्नुहोस्, एउटा परमाणु बम कति खतरनाक हुन्छ अनि त्यसले कति विध्वंस र विनाश निम्त्याउनेछ। हुन त यो ज्यादै दुखद कुरा हो, किनकि यस्तो भयानक क्षणको कल्पना मात्र गर्दा पनि जो कोहीको मुटु काम्ने गर्छ। यदि साँच्चीकै भोलिको दिनमा शक्ति राष्ट्रहरूको लडाईँ हुँदा यदि उनीहरूले परमाणु बमको प्रयोग गरे भने तपाईँको सहरमा परमाणु बम खसेको केही सेकेन्डमै भयङ्कर तातो आगोको ज्वाला निस्कनेछ, जसको तापक्रम 50 लाख डिग्री सेल्सियससम्म हुनेछ। त्यो परमाणु बम विस्फोट भएपछि निस्केको ज्वालाले 5 देखि 10 किलोमिटरको क्षेत्र ढाक्नेछ। अब तपाईँ अनुमान लगाउन सक्नुहुन्छ, 100 डिग्री सेल्सियसमा तपाईँको घरमा उम्लेको पानीमा हातखुट्टा पर्यो भने त सहन कठिन हुन्छ भने 50 लाख डिग्री सेल्सियसको तापमानले मानिसको अवस्था कस्तो बनाउला? त्यो तापमान तपाईँको सोचभन्दा निकै भयानक हुन्छ। जब परमाणु बम विस्फोट हुन्छ तब त्यसबाट निस्केको 5 देखि 10 किलोमिटरको रेडियसको त्यो आगोको ज्वालाले जेसुकै भेटे पनि निमेषभरमा खरानी बनाएर उडाइदिनेछ। चाहे त्यो ठुलोभन्दा ठुलो भवन किन नहोस् या फेरि फलाम या स्टिलबाट बनेका संरचना, मानिस, रुख बिरुवा, जनावर अथवा कुनै पनि वस्तु नै किन नहोस्, ती सबै वस्तु सेकेन्डभरमा खरानी बनेर उड्नेछन्। यो त परमाणु बम विस्फोट हुँदाको केही सेकेन्डको घटना मात्रै हो, अर्थात् यो त परमाणु बमको ट्रेलर मात्रै हो। अब हामी लागौँ यसको पुरै घटनाक्रमतिर। कुनै व्यक्ति साह्रै भाग्यमानी रहेछ र परमाणु बम विस्फोट भएको ठाउँभन्दा 10 किलोमिटरभन्दा टाढा रहेछ भने पनि उसले आनन्दको सास फेर्न पाउने छैन, किनकि जब उसले परमाणु बम विस्फोट भएको आवाज सुनेर आवाज आएको ठाउँतिर हेर्छ तब त्यतिबेला आकाशमा भयानक आगोको ज्वाला उठिरहेको हुनेछ। त्यो ज्वालाबाट निस्कने प्रकाश यति शक्तिशाली हुन्छ कि त्यो हेर्ने मानिस या त अन्धो हुन्छ या त केही मिनटका लागि उसले केही पनि देख्दैन। त्यो ज्वालाबाट निस्कने 50 लाख डिग्री सेल्सियसको तातो यति तीव्र गतिले फैलनेछ कि केही सेकेन्डमै त्यसको 10 देखि 15 किलोमिटरको क्षेत्रमा भएका सम्पूर्ण वस्तु खरानी हुनेछन्। तपाईँलाई विश्वास गर्न कठिन होला, मानिसको दिमागले त्यसलाई रिजेक्ट गर्ने अवसरसम्म पनि पाउने छैन। आफूमाथि के भइरहेको छ भनेर सोच्न समेत उसले समय पाउने छैन। मतलब आकाशमा आगोको भयानक लप्का हेर्दा हेर्दै उसले आफ्नो शरीर सेकेन्डभरमै खरानी भएको हेरिरहन बाध्य हुनेछ, तर उसको दिमागले त्यसबाट रियाक्ट गर्ने मौका पनि पाउने छैन। त्यो दृश्य हलिउडका खतरनाक फिल्मको भन्दा पनि कैयौँ गुणा खतरनाक हुनेछ। यो त भयो केवल केही सेकेन्डको कुरा, तर परमाणु बमको विकसित घटनाक्रम त अझै बाँकी छ। परमाणु बम विस्फोट भएको 5-7 सेकेन्डपछि जुन तापमान उत्पन्न हुन्छ त्यसले ठूलो इनर्जी जेनेरेट गर्छ अनि त्यसबाट भयङ्कर सक वेभ उत्पन्न हुन्छ। त्यो सक वेभको गति बन्दुकबाट निस्केको गोलीभन्दा पनि तीव्र हुन्छ, अर्थात् परमाणु बम विस्फोटबाट निस्केको ज्वाला र गर्मीको केही सेकेन्डपछि उत्पन्न सक वेभले उत्पात मचाउन थाल्नेछ। विश्वास गर्नुहोस्, आज मानिससँग भएको परमाणु बम प्रयोग गर्ने हो भने त्यसबाट उत्पन्न हुने सक वेभले त्यसको 50 देखि 60 किलोमिटरसम्मको रेडियसमा रहेका ठूलाभन्दा ठूला बिल्डिङ पनि ध्वस्त पारिदिनेछ। परमाणु बमबाट निस्कने ज्वाला र आगो नपुगेका स्थानमा पनि त्यो सक वेभले उत्पात मचाउनेछ। अगाडि बढ्दै जाँदा त्यो सक वेभको क्षमता बिस्तारै कम हुँदै गए पनि त्यसले 100 किलोमिटरको रेडियसमा यदि घरहरू छन् भने ती घरहरूका झ्यालका ऐनाहरू ध्वस्त पारिदिन सक्छ।
अब यसपछिको अवस्था झनै खतरनाक हुन्छ। मतलब अब आकाशबाट मृत्यु बर्सिन थाल्नेछ। परमाणु बम विस्फोट हुँदा त्यसले आकाशमा च्याउ आकारको बादल बनाउँछ। त्यो बादल यति खतरनाक ज्वाला र ग्यासले भरिएको हुन्छ कि त्यसको आकार 10 किलोमिटरसम्म लम्बाइ चौडाइको हुन्छ। जब त्यो ज्वाला बादल बन्दछ तब त्यसले वरिपरिका क्षेत्रलाई अँध्यारो पारिदिन्छ र हावाबाट अक्सिजन गायब हुन्छ अनि जुनसुकै जीव निसासिन थाल्दछन्। जमिनमा विस्फोट भएको परमाणु बमले आकाशमा लगभग 20 किलोमिटरको उचाइसम्मको क्षेत्रलाई आफ्नो घेरामा पार्ने गर्दछ। परमाणु बम विस्फोट भएको लगभग 30 देखि 60 मिनेटपछि सुरु हुनेछ मृत्युको अर्को वर्षा। मतलब अब आकाशबाट यति खतरनाक केमिकल र रेडिएसनको वर्षा हुनेछ कि त्यसले अब परमाणु बमबाट भाग्यले बाँचेका मानिसहरूलाई समाप्त पारिदिनेछ। सबैभन्दा पहिला त परमाणु बम विस्फोट भएपछि त्यसबाट निस्कने तातोले मानिसलाई सिध्याउनेछ। यदि त्यसबाट कोही बचिहालेछ भने पनि त्यसलाई केमिकलको वर्षाले निल्नेछ अनि फेरि पनि कोही मानिस बचिहाल्यो भने त्योभन्दा अभागी मानिस यो दुनियाँमा अरू कोही हुने छैन। मतलब अब सहरमा न कुनै सडक बाटो रहनेछन्, न उसलाई मद्दत गर्ने नै कोही हुनेछन्। यी ठाउँहरूमा उसलाई हेलिकप्टरले पनि मद्दत गर्न सक्दैन, किनकि त्यो एरियामा यति धेरै रेडियो एक्टिभ हुनेछ कि त्यहाँ कसैले उडान भर्नै सक्दैन। आजको समयमा अमेरिका र रुसले बनाएका परमाणु बमको क्षमताका बारेमा तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, त्यसको परिणाम कति भयानक होला। परमाणु बममाथि शोध गर्ने एक वेबसाइटका अनुसार यदि भारतको दिल्ली जस्तो महानगरमा परमाणु बम विस्फोट गरियो भने केही सेकेन्डमै त्यहाँ 20 लाखभन्दा धेरै मानिसको मृत्यु हुनेछ। केही दिनपछि पुरै दिल्ली नष्ट हुनेछ। अब कतै न कतै तपाईँको मनमा परमाणु बमको हमला भयो भने त्यसबाट बच्न के गर्नुपर्ला भन्ने प्रश्न पनि उब्जेको हुनुपर्छ। सबैभन्दा पहिला त परमाणु बमबाट हमला भएको ठाउँमा उभिएर बच्ने कुराको कल्पना गर्नु नै बेकार हुन्छ, त्यो सम्भव नै छैन। आजको समयमा भएका परमाणु बम प्रयोग गर्नुको अर्थ त्यसले कुनै एउटा ठाउँ वा कुनै एउटा समुदायका मानिसले मात्रै होइन, पुरा पृथ्वीले नै त्यसको मूल्य चुकाउनु पर्ने हुन्छ। परमाणु बमको विस्फोटबाट त्यस वरिपरिका मानिसको मात्रै मृत्यु हुने होइन, त्योभन्दा सयौं किलोमिटर टाढा रहेका मानिस, जीवजन्तु र पर्यावरण पनि त्यसको चपेटामा आउनेछन्। अहिले पृथ्वीमा 14,000 भन्दा धेरै परमाणु बम छन्। त्यसमध्ये 90% यस्ता परमाणु बमहरू त अमेरिका र रुससँग मात्रै छन् अनि बाँकी 10% भारत, पाकिस्तान, उत्तर कोरिया, चीन, फ्रान्स, इजरायल र बेलायतसँग छ। परमाणु बम बनाउने कार्य द्वितीय विश्वयुद्धका बेला सुरु भएको हो। त्यो समयमा जर्मनीले एक एक गर्दै युरोपका सबै देशमाथि हमला गर्दै गइरहेको थियो अनि जापानले उसलाई साथ दिइरहेको थियो। कुनै दिन जर्मनीले परमाणु बम खसालेर पुरै युरोप र अमेरिकालाई ध्वस्त पारिदिन सक्छ भन्ने डर अमेरिकालाई थियो। त्यसबाट बच्नका लागि अमेरिकाले आफ्ना वैज्ञानिकहरूलाई परमाणु बम बनाउन लगायो। अमेरिकाका रोबर्ट ओपनहाइमर नामक वैज्ञानिकले एउटा टिम बनाए र दिनरात मेहनत गरेर परमाणु बम तयार पारे। सन् 1945 जुलाई 16मा अमेरिकाको सहरभन्दा 200 किलोमिटर टाढा रहेको मरुभूमिमा त्यो परमाणु बमको सफल परीक्षण गरियो अनि त्यसको 22 दिनपछि अमेरिकाले जापानको सहर हिरोसिमामाथि परमाणु बम खसाल्यो। फेरि 3 दिनपछि अर्थात् सन् 1945 अगस्त 9मा अमेरिकाले जापानको अर्को सहर नागासाकीमाथि पनि परमाणु बमले आक्रमण गर्यो। त्यसबेला परमाणु बमको क्षमता आजको तुलनामा धेरै कम थियो, तर पनि त्यो परमाणु बम आक्रमणबाट हिरोसिमा र नागासाकी सहर 90% नष्ट भएको थियो। अब तपाईँ सहजै अनुमान लगाउन सक्नुहुन्छ, आजको समयमा हाम्रो पृथ्वीमा सन् 1945 को तुलनामा सयौं गुणा शक्तिशाली परमाणु बम छन् भने त्यसको परिणाम कस्तो होला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।